साथीहरू फेरि पनि तपाईँहरूलाई स्वागत छ धेरै समयपछि अप्सरा चामलिङ ब्लगमा। बेबी यहाँ आउन। अनि आज चाहिँ स्पेसल्ली म भिडियो बनाउँदैछु धेरै समयपछि। अनि आज विशेष दिन रहेको छ, याङ्नी बेबी र म चाहिँ आज झापा जाँदैछौँ। किन जाँदैछौँ बेबी भनिदिनुहोस् त, झापा किन जाने हामी?
भाइ हेर्नु।
भाइ हेर्न जान लागेको छौँ। अनि त्यही हो, आज के कस्तो रहन्छ हाम्रो यो हामी छोरीको यात्रा तपाईँहरूलाई म भिडियोमा देखाउनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ यहाँको अवस्था चाहिँ यस्तो छ, वेदर चाहिँ घाम लागेर हाम्रो चाहिँ आलु पनि यस्तो यत्रो भइसकेको छ। अब गाडी चाहिँ हामीलाई लिन 7:30 देखि 8 बजीभित्रमा आइपुग्ने भनेको छ। त्यही भएर हामी चाहिँ यहाँ भर्खर उठेर यताउता गरिरहेको छौँ। ल चाहिँ अब यहाँ मसँग हिँड्नलाई रेडी छ, पुरा एक्साइटेड भइराख्नु भएको छ नि बेबी। लु हिँड्नु छिटो। अब नाचेर नाचेर छोरी चाहिँ तमासा साथीहरू। अब हामी चाहिँ तयार हुनलाई जाँदैछौँ। ए तिमीलाई त कोमासँग छोडिराख्नु भनेको त जाने पो बस्छ होला हौ। उसलाई रेम्बो लाइट बाल्नुपर्ने अरे नक्कलीलाई। ल हामीलाई तयारी छ, यता हेरिदेऊ। रेडी? Are you ready? हेर साथीहरू, यहीँ लुगा छ नानी र मेरो। यहाँ चाहिँ यहाँ हाम्रोमा चाहिँ माछा पालन पनि सुरु भइसकेको छ। भन्दाखेरि चाहिँ दुईवटा माछा यहाँ साथीहरू। यहाँ चाहिँ आमामा मेरो माछाहरू दुईवटा छ रेड माछा। यति बेला लालुपाती चाहिँ मजाले फुलेको छ। यति दुई झ्याङ मैले लिएर रोपेको, अब यसपटक चाहिँ फैलाउनु पर्ने छ साथीहरू होइन। यता हेर न बेबी, यहाँ हेर न। अब गएर के गर्ने तिमी तल गएर भनिदेऊ न सानी। आतङ्बे यहाँ हेर न, तल गएर के गर्नुहुने तपाईँ? को बेबीले त्यो भारी चाहिँ बोक्छ अरे साथीहरू। अब यहाँ मासतिर मात्रै गाडी आउँछ होला, अनि त्यही भएर अब यहाँ माथिसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ हामीहरू साथीहरू। अनि हिँड्ने जानु रहर गर्ने मान्छे त हिँड्नु पऱ्यो। लु आऊ, ए बाई बाई हाउस भन कुखुराहरूलाई। छोरी चाहिँ अगाडि हिँड्दैछ, खुसी भएर छोरी चाहिँ। यति बेला चाहिँ 8:30 पनि भइसकेको छ, 9 बज्नु लाग्यो। गाडी भने आएको छैन। ल अदुवाहरू चाहिँ यस्तो भइरहेछ साथीहरू। आइसकेको छ, यता यता त लाउ। हाम्रो बारीहरू चाहिँ यहाँ छ। यो बाटो चाहिँ के हो यो हाम्रो माल्टेनी गाडी त तेर्सो सुत्यो है साथीहरू। यहाँ मुटु ढुकढुक भइसक्यो, भगवान् जप्ता भइसक्यो म यहाँ। बाटो यहीँ हो मेन चाहिँ यहीँ हो दाजु। सर गाडी त यहाँ हेर्नु है, तेर्सै तेर्सै तेर्सै। आमामामामा
भन्थ्यो दाजुले सधैँ यहाँ त भन्छु म।
यसचोटि त बिजोकै भएको छ।
यहाँ त भन्थ्यो।
बाटो साथीहरू यस्तो छ नि,
गाडीहरू लगिबस्थ्यो नि त घरमा तल।
त्यही भएर चियाबारीमा
चियाबारी चाहिँ
जाँदैछ।
चियाबारी चियाबारी।
देउराली आइपुग्यो।
ओ मन्दिर।
ओम गर, नमस्ते, मन्दिरलाई नमस्ते गर्नुपर्छ। हामी चाहिँ यहाँ टोटली यहाँको बाटो। आमा मानेको अँ अरे अदुवा साफै हुँदो रहेछ हौ यतातिर। हेर्नु न कोदोहरू फेरि। नखोल्नु है भित्र तिम्रो फोहोर छ ज्याकेट। ए यस्तो लागेको छ नि त, के भएर लाग्यो यस्तो? नकल पार्दै हिँड्छौ तिमी। साथीहरू हामी चाहिँ फाल्गुनन्द चोक आइसकेको छौँ।
बाहिरदेखि गर्ने।
नमस्ते गर बाजेलाई, पर नमस्ते गर्नुहुँदैछ बेबीले चाहिँ।
पनि आउँदैछ।
विदेश आएको जस्तो पो लाग्यो बेबी। विदेश आउनुभयो तपाईँ?
हामी दमकको विदेशमा छौँ।
दमकको विदेशमा, दमक पनि यस्तो विदेश जस्तो भइसकेछ। नगर न गाला फुट्ने गरी म भनेको थिएँ होला है साथीहरू। बाहिर रोडमा आइसकेको छौँ चौबाटोमा। याङनिम बेबी चाहिँ पुरा गर्मी भएर, बेबी कालु घामले यहाँ टेमा घर पनि आइसकिसकेको छौँ। सुसु आयो अरे उसलाई अघिदेखि भनिराखेको छ। भोक पनि लागेको छैन भने भात पनि खाएको छैन पो त, खाजा खानु नि आज रोकेन। लिन सुन्तला खान्छु भनेर आऊ। कहाँ हो बेबी, हामी कहाँ आयौँ? डेमा नमस्ते। सेवारोको आयो गाडीले ढिलो लिएर। फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ डेमाको घरमा। गर्दैछ उसलाई गर्मी हुनु अरे, गर्मी भएको छ? खोइ भाइ तिम्रो भाइ हेर्नु हतार भइसक्यो? भइसकेको छ भाइ हेर्नु जानु। यहाँ यता आउन, यता यता हेर न भिडियोमा, अलिक उपर जाऊ त, उपर म देखाउँछु। भाइ हेर्नु जानुलाई चाहिँ रेडी भइसकेको छ। ह्याप्पी? भाइलाई भेटेर के भन्ने अरे? भाइलाई भेटेर के भन्ने? छिटो भन न। मामु हेर्न आएको बेबी नि, यता यता हेर्नु न। ह्याप्पी? अब ह्याप्पी?
तिम्रो भाइ आयो, भाइसँग भाइ बोकेर बस्छ।
ऊ भाइ पर हेर्नु त, ऊ भाइ। हजुर ठुलो नानी। बेबी भाइ कस्तो हुनुहुँदो रहेछ हौ भाइ नि? आमै
त्यो भाइलाई माया गर्दैन।
भाइ, आमामा भाइ पनि कति ठुलो ठुलो भाइ हौ। हात गल्छाको आमै आमै।
हुन्छ, त्यो धेरै खिचाउनु अलिक खुल्लै छोडिदिनु, यसरी यति भाग।
साथीहरू ऋतुसँग चाहिँ दवाको भेट भइसकेको छ, हस्पिटलमा आइसकेको छ हाम्रो हस्पिटल छेउमा। ऊ चाहिँ घटेको छ पुरै होइन। अनि म चाहिँ के अरे, म पनि घटेको छु अरे, तर उसले चाहिँ मेरो तारिफ ऋतुले।
राम्रो भएको रहेछ अक्षय, पहिला भन्दा कस्तो गोरी भएको छ होइन। अनि उसको फेस चाहिँ कस्तो भन्छ, एकदम ग्लो आएको छ क्या।
ग्लो आएछ, ग्लो आएछ। ए ल ल ल,
आज धेरै ह्याप्पी खुसी, 8 महिना पछिको भेट हाम्रो।
खोइ धेरै पछि भएर नि। 8 महिनापछिको भेटघाट, म पनि खुसी छु ऋतुसँग भेट्नु पाएर साथीहरू।
ओ my God.
मैले आज कि मैले यहाँ चटपट खान आएको छौँ। रियन्स पनि छ, रियन्स छोरो उ त्यहाँ रियन्स छोरो बसिराखेको छ। पट्टि पनि एक एक रास खाइसक्यौँ हामी। यहाँ पानीपुरी पनि रात परिसकेको छ साथीहरू। रियन्स लिनु, त्यो खानु, यो अँ यो त कसले खान्छ? खानु पुरो, खानु खानु पुरो, खानु खानु पुरो खानु।
यो चटपटे खान्छु, चटपटे खान्छु हौ, नदिनु न, म चटपटे खान्छु।
ऋतुसँग यहाँ चटपटे खानपान कार्यक्रम भएर पनि छुट्टिने बेला भयो। ऋतु पनि रुममा जान्छ, अनि म चाहिँ अब एकैछिन बिरामी भएकोमा गएर यो चिया पुऱ्याएर खाना पकाउनु जानुपर्ने साथीहरू। त्यही भएर अब ऋतुसँग हामी चाहिँ बिदा हुँदैछौँ साथीहरू। ल ऋतुले मलाई माया गरेको साथीहरू। ल तपाईँको यता के? ल ऋतु चाहिँ रुममा जाँदैछ। ल बाई बाई रियन्स बाई। ल म चाहिँ अब जाँदैछु।